स्वास्थ्य क्षेत्रमा अहिले कुल बजेटको 5% पनि विनियोजन हुँदैन भनेर भनिन्छ।
कुनै पनि if but कुनै शर्त नराखिकन 10% बनाउनु पर्छ। WHO को प्रोटोकल हो यो। त्यो कुरालाई फलोअप नगर्ने भनेको स्वास्थ्य क्षेत्रलाई नेग्लिजेबल प्रायोरिटी दिएको देखिनेछ। त्यो गर्नै पाइँदैन। हाम्रो सुर्तीजन्य पदार्थको सेवन तथा नियन्त्रण ऐनमा त्यसको ट्याक्स प्रतिखिली जति लगाइन्छ त्यो सबै स्वास्थ्य मन्त्रालयमा आउनुपर्ने हो। वर्षै पछि अर्थ मन्त्रालयले बजेटमा त्यो व्यवस्थापन गर्दै आफूतिर लान्छ, लानै पाइँदैन। कानुनको दोहोरो जुदाइ छ त्यहाँ अहिले पनि। त्यस कारण त्यो सबै स्वास्थ्य मन्त्रालयमा आउनु पर्यो। सुर्तीजन्य पदार्थको सेवन नियन्त्रण र नियमनमा लगाउनु पर्ने। त्यस कारणले यो बजेटमा हामीले 10% बजेट यसमा छुट्यायौँ भने हेर्नुहोला, हामीले हेल्थ प्रोटोकलमा हामीले इटली जस्तो हेल्थ प्रोटोकलमा या तपाईँ चाहिँ नि इथियोपिया लगायतका देशहरूले जो प्रगति गरेका छन् यो भन्दा हामी धेरै नै
इथियोपिया इथियोपियाले त वैदेशिक अनुदान नल्याइकन आन्तरिक पुँजी निर्माण गरेर गर्यो।
हामी सक्छौँ, त्यो हामी सक्छौँ। मैले भने नि हेल्थ हेजार्ड कोष जम्मा गर्नुहोस्, सिन ट्याक्स लगाउनुहोस्, अनि त्यसमा चाहिँ अल्कोहलिक कुराको चाहिँ ट्याक्स बनाउनुहोस्, अनि सुर्तीजन्य पदार्थको ट्याक्सको एउटा फन्ड बनाउनुहोस्।
नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI Partner, iSTEAM Lab Private Limited.